नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई हराउँदै राष्ट्रिय सभा सदस्यमा डाक्टर खेमलाल देवकोटा विजयी भएका छन्। उनले 5088 मतभार पाए भने बादलले 4014 मतभार पाएका छन्। देवकोटालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एमालेको माधव कुमार नेपाल समूहको समर्थन थियो। बागमती प्रदेश सभाका 105 सदस्यले मतदान गरेकोमा देवकोटाले 58, बादलले 45 र नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङले 2 मत पाएका छन्। त्यस्तै बागमती प्रदेशका स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 233 जनाले मतदान गरेकोमा देवकोटाले 128, बादलले 103 र तामाङले 2 मत पाएका छन्। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका जनप्रतिनिधिको मतभार 18 र प्रदेशसभा सदस्यको मतभार 48 रहेको छ। सर्वोच्च अदालतले सांसद नरहेका 7 जना मन्त्रीलाई मन्त्रीको हैसियतमा कामकाज गर्न रोक लगाउने गरी अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले संसद सदस्य नरहेका गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, सहरी विकास मन्त्री प्रभु शाह, श्रम मन्त्री गौरीशङ्कर चौधरी, खानेपानी मन्त्री मणि थापा र खेलकुद मन्त्री दावा लामालाई मन्त्रीको हैसियतमा कुनै पनि काम कारबाही नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। पद जाने मन्त्रीहरूमा नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमाले प्रवेश गर्नेहरू रहेका छन्। एमाले र माओवादी केन्द्रलाई अलग बनाउने सर्वोच्च अदालतको फागुन 23 गतिको फैसलापछि पूर्व माओवादीबाट सांसद भएका यी नेताहरू माओवादी केन्द्र नफर्की एमालेमा प्रवेश गरेका थिए। सर्वोच्च अदालतको आदेशपछि पूर्व माओवादी नेताहरूले सम्हालेका मन्त्रालय रिक्त भएका छन्। संसद सदस्य नरहेको व्यक्तिलाई दोहोऱ्याएर मन्त्री बनाउनु संविधान विपरीत हुने भन्दै अधिवक्ता विराज थापा र अधिवक्ता कपिल देव ढकालले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। संविधानमा गैर सांसद मन्त्री बनेमा 6 महिनाभित्र संसद सदस्य भइसक्नुपर्ने व्यवस्था रहेको छ। तर एकपटक मन्त्री भइसक्दा पनि संसद सदस्य बन्न नसकेकाहरू पुनः नियुक्ति हुनु संविधानको धारा 78 को 1, 2 र 3 को व्यवस्था संविधानको मूल मर्म र भावना विपरीत भएको सर्वोच्चले उल्लेख गरेको छ। नेपालमा बिहिबार थप 8305 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 21,695 PCR परीक्षणका क्रममा 8,227 र 392 वटा एन्टिजेन परीक्षणका क्रममा थप 78 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,88,645 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 190 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 5,847 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 6,543 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 3,66,946 जनाले कोरोनालाई जितेका छन्। हाल 1,15,852 सक्रिय संक्रमित आइसोलेसनमा र 932 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 28,55,793 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमाले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई मत नहालेको विषयलाई गम्भीरतापूर्वक लिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको एमाले स्थायी कमिटी बैठकले पार्टीको उम्मेद्वारलाई मतदान नगर्ने र विरोध गर्नेहरूको भर्सना गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। उपनिर्वाचनमा पार्टीको निर्देशन अवज्ञा गर्दै कतिपय नेताहरूबाट भएका क्रियाकलापलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको र पार्टीका आधिकारिक उम्मेद्वारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने कुराको भर्सना गरेको गेवालीले बताएका छन्। एमालेको विवाद मिलाउन कार्यदल बनिसकेपछि पनि पार्टीको निर्देशन नमान्नु सामान्य विषय नभएको उनले बताए। त्यस्तै बैठकले कोभिड-19 विरुद्धको लडाईँ जित्न तिनै तहको सरकारलाई एकीकृत रूपमा परिचालन गर्न सुझाव दिएको छ। भ्याक्सिन लगायतका स्वास्थ्य आवश्यक सामग्री अन्तर्राष्ट्रिय सहायता परिचालन र आयातमा पहल गर्न र कोभिड नियन्त्रणमा तिनै तहका सरकार एकीकृत ढंगले परिचालन गर्नुपर्ने सुझाव आएको गेवालीले बताएका छन्। प्रवक्ता गेवालीले सांसद नरहेका व्यक्तिलाई पटक पटक मन्त्री बनाउने निर्णय बदर गर्न सर्वोच्चले दिएको आदेशलाई मान्ने र सोही अनुसार कार्यान्वयन गरिने धारणा पनि व्यक्त गरे।
आज बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको जुन उपनिर्वाचन थियो त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू, कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। आजको बैठकले मूलत यिनी तीनटा निर्णयहरू नियमित बैठकमै बजेट पेश हुन्छ। भर्खरै सुने आउँदा आउँदै अब यसको फुल टेक्स्ट हेर्न पाइएको छैन, तर अदालतको फैसलाको बारेमा हाम्रो सधैँभरि एउटै भनाइ हो। त्यसप्रति हाम्रा कतिपय तर्कहरू, हाम्रा केही फरक रायहरू हुन सक्छन्, तर अदालतको फैसलाको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो, हामी कार्यान्वयन गर्छौँ।
त्यस्तै बैठकले पार्टी केन्द्रीय सदस्य योगनारायण यादवको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले कोभिड-19 रोकथामका लागि सरकारले गरेका प्रयासबारे जानकारी गराएका थिए। नेकपा माओवादी केन्द्रले कोरोना नियन्त्रणका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न माग गरेको छ। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले सीसीएमसी संवैधानिक नभएकाले खारेजीको माग गर्ने निर्णय गरेको माओवादी स्थायी कमिटी सदस्य वर्षमान पुन अनन्तले जानकारी दिए। विपद सम्बन्धी घटनाहरू हेर्नका लागि गृह मन्त्रालयमा कानुनी व्यवस्था सहितको निकाय रहेको र स्वास्थ्य जोखिम सम्बन्धी निकायलाई पनि काम गर्न नदिएको भन्दै कानुनी हैसियत नभएको सीसीएमसीलाई खारेज गरिनुपर्ने माओवादीको ठहर रहेको उनले बताए। पहिलो चरणको कोरोना महामारीपछि सरकारले आवश्यक तयारी गर्न नसकेको र पर्याप्त समन्वय गर्न नसकेकाले अध्यक्ष प्रचण्डको नेतृत्वमा शुक्रबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने पुनले बताएका छन्। त्यस्तै प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय संयन्त्र बनाएर कोरोनासँग जुझ्न परिचालन गरिनुपर्ने बैठकले निष्कर्ष निकालेको उनले जानकारी दिए। त्यस्तै माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा कोरोनासँग जुझ्न बनाइएको कमिटी र अन्य नीति तथा अभियान शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने स्थायी कमिटी सदस्य पुनले बताएका छन्।
र प्रधानमन्त्रीको नेतृत्वमा यस प्रकारका विपदहरू हेर्ने अलग्गै निकाय छ, त्यसले पनि काम गरेको छैन। छुट्टै सीसीएमसी भनेर खडा गरेर त्यसलाई अलग्गै कानुनी कुनै हैसियत नभएको संरचना मार्फत बरु त्यसमार्फत चाहिँ अनियमितताका कुरा आउने, भ्रष्टाचारका कुरा आउने, सामग्री दुरुपयोगका कुराहरू आउने भइरहेछ र त्यसले सही ढङ्गले काम गरेको छैन। त्यो खारेज गरिनुपर्छ र कानुनले चिनेको निकायहरूले काम गर्नुपर्छ एकातिर। अर्कोतिर प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसले सबै जनशक्ति, राजनीतिक दलहरू, वैज्ञानिक समुदाय, विज्ञ समुदाय, त्यसै गरी चाहिँ नागरिक समाज लगायतका सम्पूर्ण क्षेत्रलाई यसमा परिचालन गर्नुपर्छ। कोरोनासँगको युद्धकै रूपमा यसलाई युद्ध स्तरमा नै र आम जनसमुदायलाई सबै पक्षलाई परिचालन गर्नेदेखि काम गर्नुपर्छ। त्यसो गर्न सकिएन भने सरकारकै प्रयत्नले यो सम्भव छैन।
बैठकले पार्टीका केन्द्र, प्रदेश र स्थानीय कमिटीलाई कोरोना रोकथाम र नियन्त्रणका लागि अझै क्रियाशील बनाउने निर्णय पनि गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना महामारी नियन्त्रण र संक्रमितको उपचारलाई प्रभावकारी बनाउन माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार सिंहदरबारमा कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूले प्रधानमन्त्री ओलीलाई महामारी नियन्त्रण र संक्रमितको उपचारमा सरकार गम्भीर बन्न ध्यानाकर्षण गराउँदै 15 बुँदे ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा सरकारको नेतृत्व पंक्तिको अगुवाईमा गत समयमा भएका भिडभाड, तडक भडक र उद्घाटन कार्यक्रमले संक्रमण द्रुत गतिमा बढ्न मद्दत गरेको उल्लेख छ। हाल संक्रमण र भविष्यमा नयाँ भेरिएन्टबाट हुन सक्ने तेस्रो चरणको संक्रमणबाट नेपाली जनतालाई सुरक्षित राख्न तत्काल आम जनतालाई खोपको सुनिश्चितता गर्न कांग्रेसले माग गरेको छ। त्यस्तै स्वास्थ्य सामग्री आपूर्तिमा देखिएको अनियमितता, भ्रष्टाचार र अहिले भ्याक्सिन आपूर्तिमा देखिएको कमिसन तन्त्रको सम्बन्धित निकायहरूबाट स्वतन्त्र रूपमा छानबिन गर्ने वातावरण सुनिश्चित गर्न पनि कांग्रेसले माग गरेको छ।
हाल देखिएको अक्सिजनको चरम अभावलाई हटाउन अक्सिजन कन्सेन्ट्रेटर, अक्सिजन प्लान्ट र अक्सिजन सिलिन्डरको तत्काल आपूर्ति सुनिश्चित गरी पारदर्शी वितरणको व्यवस्था मिलाउन माग गरिएको कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिए। देशका हरेक जिल्लाहरूमा आवश्यकता अनुसार अस्पताल, बेड, अक्सिजन, आइसियु र भेन्टिलेटर सहितको अस्पताल र आवश्यक स्वास्थ्यकर्मीको व्यवस्था तत्काल गर्न माग गरेको उनले बताएका छन्। उनले अक्सिजन लगायत अन्य आवश्यक औषधिहरूको आपूर्तिमा देखिएको कार्टेलिङ, कालाबजारी र जम्माखोरीलाई तत्काल रोक्नुपर्ने माग गरिएको जानकारी दिएका छन्।
यो कमिसन तन्त्रको बिचौलियाको खेलले त्यो देशमा भित्रिन ढिलाइ भएको, कठिन भएको, यी सम्पूर्ण कुराहरूलाई हामीले सरकारको गम्भीर ध्यानाकर्षण गरायौँ। हामीले तत्काल खोपको व्यवस्था गर्न, अक्सिजनको व्यवस्था गर्न, आइसियु बेडको व्यवस्था गर्न र समुचित स्वास्थ्य संरचना सातै प्रदेश र हरेक जिल्लामा सुनिश्चित गर्न, स्थानीय निकायहरूलाई चाहिँ थप अधिकार दिएर यो ट्रेसिङ गर्ने र यो आइसोलेसनको व्यवस्थापन गर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ प्रारम्भिक काउन्सिलिङको व्यवस्था गर्ने, उपचारको चाहिँ पहुँचमा पुर्याउन स्थानीय निकाय मार्फत चाहिँ समुचित व्यवस्था गर्नको लागि स्थानीय निकायहरूलाई चाहिँ आर्थिक सहयोग केन्द्रले गर्न पनि हामीले चाहिँ माग गर्यौँ।
कांग्रेसले स्थानीय निकायहरूलाई आवश्यक साधन स्रोतको व्यवस्था गरी संक्रमणको प्रभावकारी रोकथाम, कन्ट्याक्ट ट्रेसिङ, संक्रमितको आइसोलेसन, प्रारम्भिक स्वास्थ्य परामर्श र उपचारको पहुँचमा पुर्याउने व्यवस्थाका लागि जिम्मेवारी दिनुपर्ने माग गरेको छ। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको सुक्कुर जिल्लामा एउटा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बिहिबार बिहानै भएको उक्त दुर्घटनामा अरू 30 जना भन्दा बढी घाइते भएका छन्। पन्जाब प्रान्तको मुल्तानबाट सिन्ध राजधानी कराची सहरतर्फ गइरहेको बस दुर्घटनाग्रस्त भएको सुक्कुरका वरिष्ठ प्रहरी अधिकृत इरफान सामोले जानकारी दिए। उक्त दुर्घटनाका बारेमा अनुसन्धान जारी रहेको बताइए पनि घुमाउरो राजमार्गमा चालकले तीव्र गतिमा बस दौडाएको प्रत्यक्षदर्शीको भनाइ छ। घाइतेहरूलाई स्थानीय अस्पतालहरूमा भर्ना गरिएको छ। रोहरी क्षेत्रको अस्पतालका प्रमुख परवेज अख्तरले 6 जनाको घटनास्थलमा मृत्यु भएको र अन्यको अस्पतालमा उपचारका क्रममा ज्यान गएको जानकारी दिए। अख्तरले 6 जनाको अवस्था निकै जटिल अवस्थामा रहेको पनि बताएका छन्। मृतक र घाइतेहरू सबै मुल्तानका रहेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
टिङडिङ टिङडिङ ब्याङ्कक सरारा, डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा। टिङडिङ टिङडिङ डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
अनि वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
हामी त सरर ब्याङ्कक जाँदैछौँ, तपाईँ कहिले जाने?
खुसीको उडान सरारा।
डिस होम, खुसीको कनेक्सन।